दर्शकबिन, अफिसमा समेत भूपेन्द्रको बेइज्जत भएको छ। गाउँमा जेलमा पर्यो रे, केटीको चक्करमा जेलमा पर्यो अरे भन्दै अफिसमा कुराकानी काटिसकेपछि भाइले भने मेरो दाइले यस्तो गर्न सक्दै सक्नुहुन्न, यो कदापि हुनै सक्दैन भन्दै उनी बोलेका हुन्छन्। यता भूपेन्द्र भने खुसी भएका हुन्छन्। अब त नयाँ प्रेमिकासँग माया प्रेम गाँसिने भइयो भन्दै खुसी भएका उनी यता समाजमा र अफिसमा काटेका कुराहरू अझै सुनेका छैनन्। अफिसमा गाई गुई भएका कुराहरू अब भने घरसम्म समेत पुग्नेछ। भूपेन्द्रको आमा र बहिनीले के भन्लान् अनि परिवारले? यता यति सुन्दर भूपेन्द्र जेलमासम्म पस्यो अरे भन्दा अफिसमा पनि कति धेरै खिल्ली उडाउलान्। यो कुरा उनले एकपल्ट पनि सोचेका छैनन्। यता भाइले भने आफ्नो दाई यसरी जेलमा परे अरे भन्ने कुराहरू विश्वास समेत गरेका छैनन् र गर्न सक्ने अवस्था पनि छैन, किनभने भाइले दाईलाई निकै माया गरेका हुन्छन्। यति माया गर्छन् कि ती दाजु सधैँभरि यस्तो गलत काम गर्दैनन् भन्नेमा उनी विश्वस्त भएका हुन्छन्। यद्यपि दाई भने जेलमा परेर आफ्नो मान्छे भएकै कारण बाहिर आएका हुन्छन्। यता भाइले भने दाईलाई फोन गर्छन्। फोन गर्दा भने दाईलाई एकपल्ट पनि फोन लाग्दैन अनि उनी झनै निराश हुन्छन्। कता जानुभयो होला, मेरो दाई यस्तो गर्ने खालको त होइन। हुन त सबैले भनिसकेपछि विश्वास नगर्ने कुरा पनि हुँदैन, के साँच्चीकै होला त? यस्तै यस्तै सोच्दै भूपेन्द्रको भाइ भने निराश भएका हुन्छन्। दर्शकवृन्द, तपाईँ भने भूपेन्द्रको भाइलाई के भन्नुहुन्छ? मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।